सुन्दर समृद्ध पोखरा।
यो हो पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
नमस्कार। कार्यक्रम पोखरा नगर आवाजको पहिलो श्रृङ्खलाबाट प्राविधिक मित्र द्वय प्रवीण लामिछाने र गोविन्द पाठकको साथमा सहकर्मी पुरुषोत्तम नेउपाने अनि शान्ति राणाको तर्फबाट हार्दिक स्वागत छ। पोखरा महानगरपालिकाद्वारा प्रायोजित रेडियो कार्यक्रम पोखरा नगर आवाज साप्ताहिक रूपमा प्रत्येक शुक्रबार सुन्न सक्नुहुनेछ। कार्यक्रम पोखरा नगर आवाज रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम ब्यान्ड 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। पोखरा महानगरपालिकाको पूर्वी सिमानामा मादी र रूपा गाउँपालिका, पश्चिममा अन्नपूर्ण गाउँपालिका, पर्वत र स्याङ्जा जिल्ला र उत्तरी सिमानामा माछापुच्छ्रे र मादी गाउँपालिका तथा दक्षिणमा स्याङ्जा र तनहुँ जिल्ला रहेको छ। 464.24 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको पोखरा महानगरपालिकाको कुल जनसंख्या 5,13,504 रहेको छ। 33वटा ओडामा विभाजित पोखरा महानगरपालिका देशको पर्यटकीय राजधानी पनि हो। प्राकृतिक सम्पदाले सजिएको यस महानगरपालिका पछिल्लो समय साहसी खेलहरूको गन्तव्य बन्दै गएको छ। सिमाना जोडिएका गाउँपालिकाका पदमार्गमा रम्ने आन्तरिक तथा बाह्य पर्यटकहरूको ट्रान्जिट पोइन्ट बन्दै गएको छ पोखरा। सुन्दर पोखराको समग्र विकासको लागि पोखरा महानगरपालिकाले के कस्तो कार्यक्रम अगाडि सारेको छ त? पोखरा महानगरवासीलाई अभिभावकत्व प्रदान गर्दै आएको महानगरपालिकाले पोखराको माग समस्यालाई कसरी सम्बोधन गरेको छ? यी र यस्तै प्रसंगमा गरिएको कुराकानी आजको कार्यक्रम पोखरा नगर आवाजमा प्रस्तुत गर्दैछौं। पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्यसँग सहकर्मी पुरुषोत्तम नेउपानेले गर्नुभएको कुराकानी अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौं।
पोखरा अत्यन्तै रमणीय स्थल, सुन्दर सफा भनेर संसारभर एउटा पर्यटकीय सहर, पर्यटनको राजधानी भनेर चिनिन्छ। यहाँको सांस्कृतिक पाटाबाट हेर्दा, यहाँको सुन्दरता हेर्दाखेरि संसारका मान्छेहरू लोभिन्छन्। त्यो नगरको प्रमुख हुनुहुन्छ। यहाँ विकासका गतिविधिहरू, यहाँले विगतका वर्षहरूमा गरेका काम र आगामी लक्ष्य योजनाहरू के कस्ता रहेका छन्, समग्र पोखराको गतिविधिका बारेमा बताइदिनुहोस् न।
सबैभन्दा पहिला त पुरुषोत्तमजी र रेडियो नेपालको पोखरा प्रसारण केन्द्रलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पोखरा नगर आवाज कार्यक्रम यहाँहरूले बनाउनु भएको छ र यसको पहिलो कार्यक्रममा म यहाँहरूको बीचमा उपस्थित भएर आफ्ना केही कुराहरू राख्न गइरहेको छु र सबैभन्दा पहिला म यो कार्यक्रमको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। रेडियो नेपाल नेपालको सञ्चार जगतको सबैभन्दा पहिलो संस्था हो र यो नेपाल सरकारको देशभरि प्रसारण क्षमता भएको रेडियोहरूमध्ये सबैभन्दा बलियो र सबैभन्दा ठूलो क्षमता भएको संस्था पनि हो। त्यस हिसाबले पनि यो कार्यक्रम अत्यन्त राम्रो हुनेछ। देशभरि यसको क्षमता भ्याएको ठाउँसम्ममा सबै वेबहरूमा प्रसारण हुनेछ भन्ने मैले विश्वास लिएको छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु सबभन्दा पहिला।
हजुर।
र यहाँले जहाँसम्म पोखराको कुरा गर्नुभयो, पोखरा जसले नेपालको नाम सुनेका छैनन् तिनले पनि पोखरा सुनेका हुन सक्छन्।
हजुर।
नेपाल आइसकेपछि कहाँ जाने भन्दाखेरि त संसारभरिका मानिसहरू पोखरा जाने भन्ने नै छ। देशभरिका विद्यार्थीहरू भन्नुहोस् अथवा आन्तरिक हिसाबले पनि आफ्नो सहर छोडेर, आफ्नो गाउँ छोडेर त्यसपछि कहाँ जाने त, थोरै दिन समय रह्यो भन्दाखेरि पनि हरेक मान्छेको रोजाइ पोखरा छ। यो किन भयो भन्दाखेरि चाहिँ यो प्राकृतिक हिसाबले अत्यन्त सुन्दर ठाउँ हो। हामी त्यसै भएर पोखरालाई यो नेचर, कल्चर र एडभेन्चरको सहर भन्छौँ अङ्ग्रेजीमा।
हजुर।
त्यो भनेको प्राकृतिक हिसाबले अत्यन्त सुन्दर, सांस्कृतिक हिसाबले अत्यन्त धनी र अरू मनोरञ्जनका हिसाबले पनि त्यस्ता एडभेन्चरका कुराहरू खास गरिकन हिमाली क्षेत्र समेत यहीँबाट सुरु भएको आदि कारणले गर्दाखेरि चाहिँ पदयात्रामा जाने होस् अथवा साहसिक पर्यटनसँग सम्बन्धित पनि धेरै कार्यक्रमहरू विगत लामो समयदेखि सञ्चालन हुँदै आएको हुनाले चाहिँ हामीलाई यो भन्नका लागि चाहिँ सजिलो पनि छ र Pokhara city of nature, culture and adventure भनेर चाहिँ भन्ने गरिएको छ।
हजुर।
त्यही सन्दर्भमा चाहिँ म र मेरो टिम निर्वाचित भएर आए पछाडि हामीले पहिलो निर्णय नै पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गर्ने भन्ने गरेका थियौँ र त्यसलाई मेटलाइज गर्न, त्यसलाई चाहिँ टुङ्ग्याउन, त्यसलाई औपचारिक रूपमा घोषणा गर्नका लागि 18 महिना समय लाग्यो। प्रदेश सरकार र पोखरा महानगरपालिका मिलेर सम्माननीय तत्कालीन प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यूको समुपस्थितिमा उहाँद्वारा नै पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको छ। र अब यो घोषणा गरिसके पछाडि घोषणा गरेर मात्र हुन्छ भन्ने कुराहरू पनि आउन सक्छ।
हजुर
यसमा हामीले यो किन भन्यौँ त भन्दाखेरि जोसँग जे छ त्यही नै कुरा प्रयोग गर्नुपर्छ अथवा त्यसैलाई नै हामीले अरूको बिचमा पस्कनुपर्छ।
हजुर
उदाहरणका लागि लामो समयसम्म खाडीका देशहरूमा मरुभूमि भनेर चिनिन्थ्यो, त्यहाँ चाहिँ केही पनि छैन भन्ने अवस्थामा चाहिँ त्यहाँ भएको बालुवालाई कसरी प्रयोग गर्न सकिन्छ भनेर उनीहरूले डेजर्ट सफारी बनाए, पर्यटकीय गन्तव्य बन्यो। भने हामीसँग त यत्रो नेचुरल सम्पदा छ होइन, प्राकृतिक स्रोत साधन यति उत्तिकै छ होइन, भने अर्कोतिर चाहिँ सांस्कृतिक हिसाबले पनि हामी अत्यन्त धनी छौँ भने हामीसँग रहेको विषयलाई चाहिँ हामीले पस्कनुपर्छ।
हजुर
र पोखरा धेरै क्षेत्रहरूमध्ये चाहिँ मुख्य क्षेत्र के हो त, के भनेर बेच्ने त पोखराको होइन भन्दाखेरि चाहिँ पोखरा पर्यटनकै विषय हो र पर्यटनको राजधानी बनाइनुपर्छ भनेर हामीले, र अरू क्षेत्रहरू चाहिँ कमजोर छन् भनेको होइन, तथापि एक नम्बरमा पर्यटन नै हो भनेर हामीले अगाडि बढाएका छौँ र हाम्रा अहिले सबै काम गतिविधिहरू पर्यटन क्षेत्रसँग सम्बन्धितै बनाएर चाहिँ अगाडि बढाएका छौँ र त्यस कारणले गर्दा नै हामीले चाहिँ पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गऱ्यौँ।
हजुर हजुर हजुर
आजको दिनमा आउँदा पर्यटन क्षेत्रसँग सम्बन्धित निकै ठुलो अमाउन्टमा, निकै ठुलो रकममा निजी क्षेत्रको पनि सहभागिता रहेको छ। खास गरिकन चाहे त्यो होटलको सन्दर्भमा होस्, चाहे चाहिँ ट्रेकिङको सन्दर्भमा होस्, चाहे पर्यटनसँग सम्बन्धित अरू विभिन्न पचासौँ त्यस्ता क्षेत्रहरू छन् जसमा निजी क्षेत्रले पनि सोझो लगानी गरेको छ र ती क्षेत्रहरूको प्रवर्धन बिना निजी क्षेत्रले गरेको त्यो लगानीलाई चाहिँ हामीले राज्यको तहबाट सपोर्ट गर्न सकेनौँ भनेदेखि त्यो खेर जान्छ र त्यो चाहिँ अहिले युवाहरू पलायन भएको आदि जे विषय छ त्यो झन् अझ विकराल बन्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले निजी क्षेत्रले सुरु गरेको र सरकारले चाहिँ प्रमोट गरिरहेको र कतिपय ठाउँमा पब्लिक पार्टनरसिप PPP परियोजना अन्तर्गत पनि हामीले पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ, पोखरामा आएका पर्यटकहरूको स्टे लम्ब्याउनुपर्छ अथवा बसाइ लम्ब्याउनुपर्छ।
हजुर
भर्खरै नेपाल राष्ट्र ब्याङ्कले एउटा रिसर्च गरेर पोखरा आउने पर्यटकहरूको बसाइ 12 दिनको छ भनेको छ। त्यो भनेको अलिकता लामो ट्रेकिङमा जाने पर्यटकहरूको समेत गरेर औसत गर्दाखेरि भएको हो, नत्र भने पोखरा आउने र पोखरा सहर घुमेर फर्कनेहरूको सङ्ख्या भनेको चाहिँ बढीमा 2 रात हो।
हजुर
हामी यसलाई कम्ती पनि पोखरा मात्रै घुम्न आएकाहरूलाई चाहिँ हामी 5 रात कम्तीमा पोखरा बस्न सक्ने गरिकन पर्यटकीय पूर्वाधारहरू बनाउनुपर्छ भनेर अहिले लागेका छौँ होइन।
हजुर
यसमा चाहिँ लामो प्रयत्नपछि पचासौँ वर्षको प्रयत्न पछाडि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। यो विमानस्थल चाहिँ अहिले भनौँ न अन्तर्राष्ट्रिय उडान हुन सकिरहेको अवस्था थिएन।
हजुर
यसका लागि हामी हाम्रो कार्यक्षेत्रमा त पर्दैन, तर हामी यसमा दबावमा छौँ, किन भन्दा निकै ठुलो लगानीमा बनेको चिज अन्तर्राष्ट्रिय उडान हुन नसक्दाखेरि चाहिँ अलिकता यो डोमेस्टिक एयरपोर्ट पो बन्यो कि भन्ने खालको कुराहरू पनि थियो।
हजुर
र यसमा चाहिँ हामीले धेरै तहमा, धेरै क्षेत्रमा, कूटनीतिक नियोगमा हाम्रो बुताले भ्याएसम्म धेरै पहल प्रयत्नहरू पनि गरिरहेका छौँ। वर्तमान अहिलेको सरकार बनिसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूकै विशेष पहल प्रयत्न, माननीय पर्यटन मन्त्रीज्यूको यसमा लगाव पनि छ। तपाईँ हामी सबै यहाँको स्थानीय उद्योग व्यवसायी साथीहरू, उद्योग वाणिज्य सङ्घ लगायतका सबै सङ्घ संस्थाहरू, प्रदेश सरकार, महानगरपालिका, हामी सबै जोइन्टली जुन ढङ्गले आवाजहरू उठाएका छौँ र पर्यटन व्यवसायी साथीहरू खास गरी पोखरा पर्यटन परिषदको नेतृत्वमा जुन ढङ्गले उहाँहरूले पनि दबाव सिर्जना गर्नुभएको छ, यी सबैको कारणबाट अब हामी निकै छिटो इन्टरनेसनल फ्लाइट पोखराबाट सिधा हुनेछ भन्ने अवस्था पुगेका छौँ। मलाई लाग्छ अक्टोबरसम्ममा यो सुरु हुन्छ होला। यो मैले किन भन्न खोजेको भने पर्यटकीय पूर्वाधारहरू बन्ने क्रम सँगसँगै तिनलाई चलाउने कुरा पनि मेजर रूपमा हो।
हो
तर झट्ट हेर्दाखेरि के देखिन्छ भने पुरानो एयरपोर्टमा हाम्रो दिनमा 1000-1100 मान्छेहरू अपडाउन गर्थे। आज नयाँ एयरपोर्ट बनिसकेपछि दिनमा 5500 मान्छेहरू चाहिँ अपडाउन गरिरहेछन्। 2 बजेपछि फ्लाइट हुने थिएन, अहिले राति 9-10 बजीसम्म फ्लाइट भइरहेछ। त्यस हिसाबले भन्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता भनेको आजको दिनमा वार्षिक 8 लाख हो बनाउँदाखेरि, तर वार्षिक 10 लाखभन्दा बढी यात्रीहरूले चाहिँ यात्रा गरिराख्नु भएको छ भनेपछि पोखरा एयरपोर्ट चाहिँ सफल छ।
हजुर हजुर
इन्टरनेसनल एयरपोर्ट भएको हुनाले इन्टरनेसनल फ्लाइट नभएको मात्रै हो, तर यसलाई अब इन्टरनेसनल फ्लाइट पनि गर्ने क्रममा चाहिँ अगाडि बढाइँदैछ। यो एउटा पर्यटकीय पूर्वाधारको मुख्य कुरा हो।
हजुर
अर्को चाहिँ अब सर्फेसबाट आउने, बाटोबाट आउने पर्यटकहरूका लागि नि बाटो राम्रोसँग नबनेको कारणले गर्दा समस्या छ। यसमा पृथ्वी राजमार्ग बनेको 50 वर्षभन्दा बढी भयो, सिद्धार्थ राजमार्ग पनि त्यतिकै भयो। बाटोको चाहिँ स्तर उन्नति गर्ने काम 50 वर्ष पछाडि सुरु भएको छ।
हजुर
अब अहिले झट्ट हेर्दाखेरि चाहिँ जतासुकै लथालिङ्ग भयो जस्तो, खनेको जतासुकै बिगारे जस्तो देखिन्छ। म के स्मरण गराउन चाहन्छु सबै साथीहरू जसले रेडियो सुनिराख्नु भएको छ, हामीलाई पोखराबाट बागलुङ जान पनि 3 वर्ष अगाडिसम्म जुन खालको अप्ठ्यारो फिल हुन्थ्यो, आज त त्यो भइरहेको छैन नि। आज त 1.5 घन्टामा बागलुङ पुग्न सक्ने अवस्था बनाएको छ। भनेपछि निर्माणको क्रममा अलिकता डिस्टर्ब हुन्छ। पोखरा मुगलिन हाइवे भन्नुहोस् अथवा पोखरा काठमाडौँको राजमार्ग पनि 2025 को डिसेम्बरसम्ममा सकिने गरिकन अहिले हामीले निकै धेरै पहल प्रयत्नहरू र दबाब पनि दिएका छौँ सम्बन्धित पक्षलाई। यसरी तलबाट आउने अथवा बाटोबाट आउने सिद्धार्थ हाइवेको पनि स्तर उन्नति भइरहेको छ। यो सबैभन्दा ठुलो कुरा चाहिँ कनेक्टिभिटी नै हो। र अब केही दिन पछाडि चाहिँ हामीले माननीय मुख्यमन्त्रीज्यू र मेरो बिचमा पनि धेरै पटक कुराकानी भएको छ र पर्यटन क्षेत्रका साथीहरूलाई पनि राखेर हामीले पोखराबाट 7 प्रदेशमा कम्तीमा 7 प्रदेशको सदरमुकाममा सिधा हवाई कनेक्सन चाहिँ हामीले गऱ्यौँ भनेदेखि चाहिँ एउटा इन्टरनल कनेक्सन पनि हुन्छ देशभित्रको र बाहिरको चाहिँ चाहिँ अक्टोबरदेखिबाट चाहिँ हामीले अन्तर्राष्ट्रिय उडान हुने कुराहरू चाहिँ सङ्केतहरू पाएका छौँ।
हजुर हजुर
यो हुँदाखेरि चाहिँ पोखरा आउने कुराको आवागमन चाहिँ एउटा पुरा हुन्छ। अब आइसक्यो, आइसकेपछि आएका पर्यटकहरूलाई चाहे स्वदेशी हुनुहुन्छ चाहे विदेशी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले कसरी सन्तुष्ट बनाउने, उहाँहरू फर्कने बेलामा कति खुसी भएर फर्कनु भयो त।
हजुर।
अब म चाहिँ पोखरा आएँ, मेरा अरू साथीभाइहरू, मेरो कम्पनीका मान्छेहरू होइन, मेरो देशका अरू मित्रहरूलाई पनि म पोखरा जाऊ भनेर भन्छु भन्नुहुन्छ कि म चाहिँ आएर अलिक गलत गरेछु भन्नुहुन्छ।
हजुर।
त्यो चाहिँ हाम्रो च्यालेन्जको विषय हो होइन। हामीले पर्यटनको राजधानी भन्यौँ, संसारभरिमा अहिले सर्च गरेर हेर्नु भने क्यापिटल सिटी अफ होइन टुरिज्म भनेर भनिएको ठाउँ पोखरा हो।
हजुर हजुर हजुर
अरू ठाउँहरूमा विभिन्न नाममा दिएको छ, तर पर्यटनको राजधानी नै भनेर चाहिँ अफिसियली डिक्लेयर गरेको ठाउँ चाहिँ पोखरा पर्छ भनेपछि संसारका मान्छेहरूले चाहिँ आउने लिस्टमा म एउटा यहाँ एउटा स्मरण पनि गरौँ।
हजुर।
केही समय अगाडि चाहिँ म अमेरिका गएको थिएँ, त्यहाँको मेरो केही साथीहरूले चाहिँ आफ्नो घुम्न पर्ने ठाउँको लिस्ट बनाउनु भएको छ। उहाँको लिस्टमा चाहिँ एउटा अमेरिकाकै एउटा टापुको नाम थियो। अनि उहाँले चाहिँ तपाईँ अमेरिका नै हुनुहुन्छ, त्यसपछि अब यो आफ्नै देशको नाम पनि किन लेख्नुभयो भनेको तपाईँकोमा जान चाहिँ सजिलो छ, तर यो जानका लागि चाहिँ हामीले लामो 10 वर्षको प्रयास गर्नुपर्छ अथवा चाहिँ तयारी गर्नुपर्छ भन्नुभयो। किन भन्दाखेरि त्यो धेरै महँगो छ। उनीहरूले के भनेर बनाएछन् भन्दाखेरि चाहिँ you must go Hawaii before you die, तिमी मर्नुभन्दा अगाडि जिन्दगीमा एकचोटि हवाई जानै पर्छ है भन्ने एउटा सेन्टेन्स बनाएछन् र त्यसलाई यसरी मार्केटिङ गरेछन् कि उनीहरूले त्यो सबै प्रोडक्टहरू महँगो बनाए होइन। कतिपय बेलामा चाहिँ त्यो गन्तव्यलाई चाहिँ महँगो बनाइदिँदाखेरि मान्छेहरूको क्युरियोसिटी भएर झन् बढी जाने हुँदो रहेछ होइन। अमेरिकामा चाहिँ हवाई जाने त्यसरी चाहिँ मान्छेले प्लान गरेर जाँदो रहेछन्। त्यसरी नै हामी पोखरा पनि मान्छेले जिन्दगीमा एकचोटि पोखरा जानै पर्छ भन्ने खालको त्यो अभियान के के कुराहरू चाहिँ भनौँ न, अब त्यो नारामा हुन्छ, प्रोडक्टमा हुन्छ र हामीले दिने डेलिभरीमा हुन्छ, ती कुराहरू गरिकन गर्न जरुरी छ।
हजुर।
र मैले पर्यटन क्षेत्रको साथीहरूलाई पनि त्यही नै कुराहरू पटक पटक उहाँहरूलाई भन्ने गरेको छु। अब हामी प्लेटफर्म बनायौँ होइन, अब भान्सामा चाहिँ सबै चिज तयार पार्यौँ, तर अब दिएको चिज चाहिँ पस्केर खाने बेलामा चाहिँ खाने मान्छेले राम्रोसँग मन पराएन भने त्यसपछिको त्यो भान्साको तयारीको त्यो सबै कुरा चाहिँ व्यर्थ हुन्छ। त्यस कारणले गर्दा अब हाम्रो सेवालाई चाहिँ हामी राम्रोसँग डेलिभरी गरौँ। त्यो चाहिँ एयरपोर्टमा झर्ने बेलादेखिबाटै हुन्छ। अत्यन्त अनुशासित ढङ्गले व्यावसायिक मर्यादाभित्र रहेर चाहिँ हाम्रा पर्यटन व्यवसायीहरूले काम गर्न सक्नुहोस् भन्ने हामीले उहाँहरूलाई पटक पटक भनेका छौँ भने अर्कोतिर स्टे बढाउने कुरा, बसाइ बढाउने कुरामा चाहिँ हाम्रो गन्तव्य के के हुनसक्छ त?
हजुर।
पोखरा आउँदाखेरि चाहिँ हामीले ती ठाउँहरूको पनि महानगरपालिकाले एउटा चाहिँ आफ्नो म्यापसहित चाहिँ यो ठाउँ भनेको यो हो। जस्तो पोखराको माउन्टेन म्युजियम छ, के हो त माउन्टेन म्युजियम? नेपालमा एउटा मात्रै माउन्टेन म्युजियम छ जो यत्रो संसारभरिका 8000 भन्दा माथिको हाइट भएका 14वटा हिमाल छन् संसारमा, तिनीहरूमध्ये 8वटा त नेपालमै छन्, त्यो मध्ये नै 3टा त पोखराबाटै देख्न सकिन्छ टी सर्ट लगाएर होइन।
हजुर।
यत्रो महत्त्वपूर्ण माउन्टेनको चाहिँ इतिहास भएको संसारभरिका मान्छेहरूले हेर्ने कुराको सम्पूर्ण विवरण पाउन सक्ने, कम्ती पनि एक दिनभरि बसेर चाहिँ त्यहाँको अध्ययन अवलोकन गर्न सक्ने पोखरा अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय छ होइन, माउन्टेन म्युजियम भनेर हामी चिन्छौँ उदाहरणलाई भनेको।
हजुर। हजुर।
अब त्यसको बारेमा चाहिँ थाहा हुनु पर्यो, what is this होइन, के के दिन खोजेको छ, कसरी बन्यो, यसको मर्म के हो र चाहिँ यसबाट चाहिँ अहिलेसम्म के के स्टडी भएको छ, यसमा के के रिसर्च भएको छ, कतिले यसमा चाहिँ PhD गरेका छन्, कतिले यसमा रिसर्च गरेका छन्, थप चाहिँ अध्ययन अनुसन्धान के भइरहेछ, स्वदेशका विदेशका मान्छेहरूको के प्रतिक्रिया छ, सारा चिजहरू चाहिँ हामीले त्यहाँ प्रस्तुत गर्न सक्छौँ। त्यसका लागि चाहिँ हामी डिजिटल्ली पनि अहिले चाहिँ सूचना प्रविधिको यत्रो युगमा चाहिँ के हो यो भन्ने विषयमा चाहिँ त्यो प्रस्तुत गर्छौँ।
हजुर।
मैले भन्नु खोजेको महानगरपालिकाभित्रका मात्रै होइन, पोखरा भनेको चाहिँ पोखरा आइसकेपछि यहाँबाट देखिने हिमालदेखि लिएर वरपरका सबै पालिकाहरू र गण्डकी प्रदेश नै आफैमा एउटा चाहिँ पर्यटकीय हब हो।
हजुर।
त्यसो भएको हुनाले चाहिँ हाम्रा यी महत्त्वपूर्ण सबै गन्तव्यहरूको बारेमा चाहिँ हामीले त्यसको डिजिटली हुन्छ, फिजिकल्ली हुन्छ, लेखेर हुन्छ, QR code scan गरेर हेर्न सकिने हुन्छ, कतिपय ठाउँमा डकुमेन्ट्री बनाएर हुन्छ, ती कुराहरूलाई प्रस्तुत गर्ने गरिकन तयारी गरेका छौँ र यो वर्षको हाम्रो नीति तथा कार्यक्रममा पनि त्यही कुराहरू राखेका छौँ। गत वर्षबाट हामीले चाहिँ महत्त्वपूर्ण सम्पदाहरूमा मान्नुहोस् तालबाराही मन्दिर गयो भने त्यहाँ राखेको स्क्यान कोडमा चाहिँ स्क्यान गरिसकेपछि के हो तालबाराही, कहिले बन्यो, कसरी, सबै छर्लङ्ग देख्न पाइन्छ होइन।
त्यो सबै छर्लङ्ग जानकारी हुन्छ। हजुर हजुर।
त्यो चाहिँ यसरी हामीले चाहिँ अघिल्लो वर्ष महानगरपालिकाको सहयोगमा पोखरा पर्यटन परिषदले ती कुराहरू चाहिँ गरेको छ भने आउने दिनमा हामीले चाहिँ स्टोरी टेलिङ गर्ने कुराहरू, संसारभरि तपाईँ जहाँसुकै घुम्न जानुभयो भने पनि त्यहाँको गाइडहरूले कैयौँ वर्ष अगाडिदेखिको कुराहरू चाहिँ कथा नै सुनाएको हुन्छ। अब हामी कहाँ कुनै पनि व्यवस्थित र अथेन्टिक स्टोरी छैन।
हो।
त्यो भएर यो वर्षबाट हामीले चाहिँ हाम्रा सबै गन्तव्यहरूको स्टोरी बनाइरहेछौँ। ती स्टोरीहरू चाहिँ आधिकारिक पनि हुनु पर्यो होइन, त्यसको चाहिँ हिजो पौराणिकता के थियो होइन, त्यसका तथ्यहरू के थिए, ती तथ्यले पनि त्यसलाई भेरिफाई गर्नु पर्यो। ती सबै कुराहरू राखेर चाहिँ मान्नुहोस् बिन्दुवासिनी मन्दिर, धार्मिक आस्था राख्ने व्यक्तिहरू जो हाम्रो मित्र राष्ट्र भारतको धेरै व्यक्तिहरू चाहिँ पोखरा आउनुहुन्छ, उहाँहरू आउँदा बिन्दुवासिनी जानुहुन्छ। बिन्दुवासिनी भनेको त्यो चाहिँ देखिएको एउटा पगोडा शैलीको मन्दिर मात्रै हेरेर त भएन नि, बिन्दुवासिनीको बारेको चाहिँ तथ्यका कुराहरू चाहिँ एउटा स्टोरी हुनु पर्यो, त्यहाँ एउटा भिजुअल रुम पनि हुनु पर्यो।
भएन भएन।
कसैसँग समय हुन्छ भनेदेखि उहाँहरूले त्यहाँ गएर यो के हो सुन्ने हेर्ने मान्छेको के हुन्छ भन्दा हेरेर देखेर कुरा सँगसँगै त्योसँग देखिएको कुरा भिजुअलाइज पनि सँगै गर्न सकियो भने तथ्यलाई पनि दिएर अझै मान्छेले सम्झने हुन्छ।
हेर्न पर्यो। अब यही कुरा देखाउनका लागि प्रचार प्रसार गर्नका लागि त्यसो गर्यो भने संसारभर फिजाउन सकिन्छ पोखरालाई र पोखराका ती सुन्दरताहरू बेचेर पनि आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुरा यहाँको रह्यो।
राइट
त्यसका लागि दक्ष जनशक्ति, ती पर्यटकहरू लिएर हिँड्दाखेरि हवाई मार्गबाट, थल मार्गबाट, मोटरबाट आउने मान्छेलाई एकदम सभ्य तरिकाले प्रस्तुत हुनुहुन्छ भन्ने किसिमका कुरा त यहाँले राख्नुभयो भनी हाम्रा पोखराका विभिन्न स्थानहरूको बारेमा जानकारी दिने मान्छे पनि निपुण हुनु पर्यो नि, सक्षम हुनु पर्यो नि।
राइट राइट, म त्यसैमा आउँदैछु।
हजुर।
त्यही गर्नका लागि चाहिँ मैले भन्न खोजेँ, पर्यटकहरू यहाँ ल्याएर मात्रै भएन, ल्याइसकेपछि उहाँहरूलाई सन्तुष्ट बनाउनु पर्यो भन्नका लागि चाहिँ अहिले खास गरिकन हाम्रो ट्रेकिङ एसोसिएसन भन्ने चाहिँ टान भन्ने छ, उहाँहरूले चाहिँ पदयात्रामा जाने गाइडहरूका लागि अघिल्लो वर्ष म आइसके पछाडि टान र महानगरपालिका जोइन्टली हामीले नाथमको सहयोगमा 3वटा प्रोग्राम सकिएको छ।
हजुर।
300-300 गरिकन दुईचोटि र अस्ति 227 गरेर 827 जना गाइडहरूलाई नाथम नेपाल सरकारको चाहिँ जुन अब संस्था छ काठमाडौँमा, जो पर्यटन र होटलका क्षेत्रमा चाहिँ काम गर्ने, जसले सर्टिफिकेसन गर्छ, उहाँहरूको करिकुलम अनुसारको ट्रेनिङ उहाँहरूलाई गराएर उहाँहरूलाई हामीले सर्टिफिकेट प्रदान गरेका छौँ।
हजुर।
भनेको ती गाइडहरूले जे व्यवहार गर्छन् भोलि रिफ्लेक्सन हुने त्यही नै हो। त्यस कारणले गर्दा त्यो मेन पावर पनि हामीले सँगसँगै अगाडि बढाएका छौँ घुम्न आउने पथ प्रदर्शकहरूको लागि।
हो।
तर उहाँहरूलाई चाहिँ सँगसँगै हामीले त्यो स्टोरीहरू पनि दिनु पऱ्यो। मैले भन्न खोजेको त्यो अहिले यो वर्ष हामीले त्यसको काम गरिरहेका छौँ र सबै ठाउँमा यसको ऐतिहासिकता के हो भन्ने कुरा गरिकन चाहिँ त्यसको अडियो पनि बनाउने, भिजुअल पनि बनाउने, सुन्न, लेख्न, हेर्न, बुझ्न, कपी गर्न समेत पाउने गरिकन पोखराका सबै पर्यटकीय स्थलहरूको चाहिँ हामी प्रमोसन गरिरहेका छौँ। पहिलो विषयकै रूपमा यो किन बोलेको भने हामीसँग प्राथमिकतामा राख्ने पर्यटक, एउटा पर्यटक पोखरामा झरिसकेपछि त्यसले एउटा इकोसिस्टममा यहाँको आर्थिक क्रियाकलापमा धेरै सहयोग पुर्याउँछ। गाउँमा खेती किसान गर्ने साथीहरूले उत्पादन गरेको चिज पनि त्यहीँ आउँछ, होइन, पशुपालन गरिएकाहरूको पनि सामान त्यहीँ आउँछ, ट्याक्सी चालकहरूको पनि त्यहाँ जीविकोपार्जन हुन्छ देखि लिएर चाहिँ त्यो बढ्दै सबै भनौँ न आर्थिक क्रियाकलाप चाहिँ हरेक परिवारलाई त्यसले इफेक्ट गरिरहेको हुन्छ।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ हामी स्वदेशी र विदेशी पर्यटकहरूलाई एकदम आदर सत्कारका साथ पोखरामा चाहिँ स्वागत गरौँ भन्ने कुरा चाहिँ अहिले हाम्रो अभियान छ। त्यसो भएको हुनाले हामीले बच्चाहरूको स्थानीय पाठ्यक्रममा पनि अहिले पाठ्य पुस्तकलाई पनि रिभाइज गरिरहेका छौँ। त्यसमा हामीले दुईटा कुरा, एउटा हस्पिटालिटी, आतिथ्यता भन्ने चाहिँ अहिले पढाइरहेका छौँ, त्यो सुरु गरेका छौँ, होइन।
हो। अत्यन्तै राम्रो कुरा बल्ल।
हाम्रा बच्चाहरूले कसैलाई देख्ने बित्तिकै नमस्कार भनेर अभिवादन गर्नु पर्यो, सन्चै हुनुहुन्छ भन्नु पर्यो, होइन।
हो।
उहाँहरूसँग चाहिँ अङ्ग्रेजीमा, नेपालीमा, आफ्नो आफ्नो मातृभाषामा जो जहाँ जे सक्नुहुन्छ त्यसका हिसाबले आदर सत्कार भन्ने कुरा के हो, ठुलालाई सम्मान भन्ने कुरा के हो, हाम्रा कतिपय मोरल एजुकेसन कुराहरू, नैतिक शिक्षा कुराहरू पनि पातलो हुँदै गएका छन्। यो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई हस्पिटालिटी, बच्चाहरूलाई चाहिँ हस्पिटालिटी पढाउने र अर्को इको टुरिज्मसँग सम्बन्धित रहेर चाहिँ एग्रिकल्चरलाई समेत ध्यान दिएर, खास गरी हामीसँग महानगरपालिकाभित्र 1 देखि 15 नम्बरसम्मको वडा चाहिँ समथर भाग छ, त्योभन्दा माथि 16 देखि 33 सम्मको चाहिँ केही समथर केही पहाडी भाग गरिकन चाहिँ हाम्रा वडाहरूको अवस्था छ भूगोलका हिसाबले पनि। त्यस कारणले गर्दा हामी कतिपय विषयहरू एग्रिकल्चरलाई ध्यान दिएर पनि गर्न सक्ने पनि छ, होइन।
हजुर।
त्यसो भएर यी दुईटा ढङ्गले चाहिँ हामीले लोकल पाठ्यक्रमलाई पनि व्यवस्थापन गरिरहेका छौँ र अरू गन्तव्यहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ महानगरपालिकाको बजेट सँगसँगै कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ र मुख्य प्रायोरिटीमा हामी पर्यटनसँग सम्बन्धित छौँ। त्यही भएको हुनाले हामी निर्वाचित भएर आउनुभन्दा अगाडि चाहिँ पोखरा महानगरपालिकामा विदेशी दात्री निकायहरूसँगको सम्बन्ध अलि त्यति राम्रो थिएन, होइन।
हजुर।
विविध कारणले गर्दाखेरि चाहिँ हामी ब्ल्याक लिस्टमा थियौँ, त्यसलाई हामीले सम्बन्ध सुधार गरेका छौँ र 28 अर्बभन्दा बढीका विभिन्न ठुला परियोजनाहरू पोखरामा सुरु भएका छन्। ती सबै अधिकांश चाहिँ पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने खालकै छन्।
हजुर।
उदाहरणको लागि भन्नुहुन्छ भने जस्तो तालचोक बेगनासको बाटोहरू बनिरहेछ, होइन, सिसुवा सिसाघाटको बाटो बनिरहेछ, कोत्रेदेखिबाट बिरौटासम्म आउने यो चाहिँ वर्ल्ड ब्याङ्कको सहयोगमा यो बाटो बनिरहेछ, यो 3.5 अर्बको प्रोजेक्ट हो, होइन।
हजुर।
त्यसरी नै अर्को सस्टेनेबल टुरिज्ममा चाहिँ एडिबीको अर्को ठुलो परियोजना हामीसँग सुरु भएको छ, त्यो 7.5 अर्बको छ। त्यो मध्येको केही परियोजना म भनौँ, एउटा एयरपोर्टदेखिबाट लेक साइडसम्म आउने फास्ट ट्र्याक छ, 4.5 किलोमिटरमा वन विज्ञान क्याम्पस हुँदै बिरौटा चोक भएर चाहिँ फिस्टेल गेटसम्म आउने बाटो बन्दैछ।
हजुर।
यसले पनि अब चाहिँ भनौँ न बजारभित्र नछिरिकन यदि लेक साइड आउन चाहने चाहिँ पर्यटक हुनु भनेदेखि चाहिँ त्यहाँबाट छोटो छोटो दूरीमा आउन सकिने एउटा फास्ट ट्र्याक बनिरहेछ।
छोटो दूरीमा आउन सकियो। हजुर।
अर्को चाहिँ शान्तिवन वाटिकामा चाहिँ बोटानिकल गार्डन बन्दैछ। अर्को पर्यटकीय हिसाबले अत्यन्त महत्त्वपूर्ण गन्तव्य पनि रहेको र खास गरिकन अर्किडको राजधानीका हिसाबले पनि बुझिने 145 प्रजातिको अर्किडहरू प्राप्त हुने र जडीबुटीको लागि अत्यन्त महत्त्वपूर्ण ठाउँ पञ्चासे छ हामीसँग।
हजुर। हजुर।
र पञ्चासे क्षेत्रको विकासका लागि पनि 16 किलोमिटर बाटो बन्न बाँकी थियो, त्यो पनि बनाउने र समग्र पञ्चासे क्षेत्रको लागि चाहिँ ठुलो परियोजना पनि अर्को एउटा सुरु भएको छ। अर्को भनेको चाहिँ सेती गर्जदेखि लिएर चाहिँ कोत्रेबाट प्रवेश गर्ने बित्तिकै इन्ट्रान्स पार्क बनाउनेदेखि लिएर सातै तालहरू हाम्रा 7+2 भनौँ न 9वटै सबै तालहरूलाई चाहिँ साइकल लेनबाट जोड्ने गरिकन 85 किलोमिटरको साइकल लेन पनि बन्दैछ।
हजुर।
यस्तो ढङ्गले चाहिँ हामीसँग पुरानो बजार होइन, रामकृष्ण टोलको पुरानो जुन हाम्रो ऐतिहासिक भवनहरू पनि छन् त्यसलाई हेरिटेज साइटका रूपमा विकास गर्ने गरिकन चाहिँ यसरी हाम्रा 9वटा विभिन्न परियोजनाहरू पनि पर्यटन क्षेत्रसँग सम्बन्धितै भएर चाहिँ अहिले अगाडि बढिरहेका छन्। मैले यो के भन्न खोजेको भने चाहे त्यो जाइकाको ठुलो फोहोर पानी प्रशोधन केन्द्रको कुरा रहोस्, चाहे पिउने पानीको कुराको सन्दर्भ रहोस्, चाहे चाहिँ पोखराको सिङ्गो यातायात प्रणालीलाई व्यवस्थित गर्नका लागि कोइकाको हाम्रो 3.5 अर्बको प्रोजेक्ट सुरु भइरहेको छ।
हजुर।
अर्को पोखराको फोहोर व्यवस्थापनका लागि पनि एउटा नयाँ परियोजना हामीले सुरु गरिरहेका छौँ। यसरी 2800 करोडभन्दा बढी भनेको 28 अर्बभन्दा बढीका धेरै ठुला परियोजनाहरू महानगरपालिकाभित्र सुरुवात भएका छन्। अब यो अहिले ओभरनाइट आजको भोलि केही भएन भन्ने खालको हाम्रो कुरा पनि छ,
हो कुरा, किनभने जनताले अहिले के भन्दा हामीले बिरुवा रोपेका छौँ, सारेका छौँ,
तर यो सम्पूर्ण पेपरहरू सकिएको छ, टेन्डरहरू भएको छ, कामहरू स्टार्ट भएका छन्, यहाँहरूले देख्दै जानुहुन्छ। र यो चाहिँ पोखराका लागि दीर्घकालीन हिसाबले, उदाहरणका लागि पूर्व पश्चिम राजमार्ग बन्दाखेरि देश चाहिँ जोडियो, पोखरा काठमाडौँ जोड्दाखेरि पोखरा र काठमाडौँ जोडियो, तर त्यो चाहिँ हिजोको अवस्थामा सानो थियो, अहिले चाहिँ अब जनघनत्व बढेको हुनाले त्यसलाई चाक्लो बनाउनु पऱ्यो भने ठुलो बनाउनु पऱ्यो नि।
जोडियो पर्यो।
त्यसरी नै पछाडिसम्मका लागि पनि 50 वर्ष अगाडि बनेको बाटोले आज हामीलाई चाहिँ जुन ढङ्गले उपलब्धि दिइरहेको छ, त्यसरी नै चाहिँ हाम्रा दीर्घकालीन हिसाबले बन्ने ठुला परियोजनाहरू पनि यहाँ बनेका छन्। पोखराभित्रको सिङ्गो पिउने पानी मलाई लाग्छ अबको केही दिन पछाडि चाहिँ हामीले शुद्ध पिउने पानी धाराबाट सोझै पिउन सक्ने गरिकन हाम्रो फिल्ट्रेसन प्लान्ट सकिएको छ। साबिकको उपमहानगरपालिकाभित्रको क्षेत्रलाई चाहिँ त्यसले समेट्छ होइन।
हजुर
त्यो जाइकाको सहयोगमा 6.5 अर्बको प्रोजेक्ट हो, त्यो चाहिँ पनि रोकिएको थियो, हामी आएपछि त्यसलाई कम्प्लिट गरेर अगाडि बढाएका छौँ। शुद्ध पिउने पानीको व्यवस्थापनदेखि लिएर अरू ठाउँहरू नि पिउने पानी भनेको चाहिँ अब अहिले प्रसङ्ग आइहाल्यो, यो चाहिँ एउटा मौलिक हकमा पर्ने चिज पनि हो, संविधानले लेखेको। हामी महानगरपालिकाको केही वडाहरू, वडा नम्बर 24, वडा नम्बर 28 लगायतको केही ठाउँमा अहिले पनि पिउने पानीको समस्या छ, त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ भने केही प्रोजेक्टहरू अनगोइङ छन्।
हजुर
ती प्रोजेक्ट सकिँदाखेरि चाहिँ मलाई लाग्छ महानगरपालिकाभित्र पिउने पानीको समस्याहरू पनि सकिँदैछ। र अरू कुराहरू चाहिँ हाम्रो प्राथमिकतामा छन्। झट्ट हेर्दाखेरि चाहिँ हामीले पर्यटन मात्रै प्राथमिकता राखेको कि जस्तो जस्तो लाग्ला, त्यस्तो होइन होइन।
हजुर।
आधारभूत कुरा भनेको आधार विद्यालयको चाहिँ आधारभूत शिक्षा पनि हाम्रो क्षेत्रमा छ। म खुसी पनि व्यक्त गर्न चाहन्छु, विगतका वर्षमा भन्दा 8000 विद्यार्थी चाहिँ हाम्रो सामुदायिक विद्यालयमा थपिएको छ। त्यो भनेको हामीले प्रधान अध्यापकको चाहिँ एउटा विद्यालय विकास प्रस्ताव उहाँहरूलाई गराएर केही सुविधाहरू पनि उहाँहरूलाई थपेका छौँ, जसका कारणले गर्दा विगतका वर्षहरूको भन्दा सामुदायिक विद्यालयको हाम्रो क्वालिटी पनि एकदम परिवर्तन भएको छ, बढेको छ र सङ्ख्या पनि बढेको छ।
थपिएका छन्, आकर्षण पनि बढेको छ विद्यार्थीहरूको।
विद्यार्थी सङ्ख्या कम हुँदै गएको, युवा र बच्चाहरूको सङ्ख्या कम हुँदै गएको अवस्थामा पनि हाम्रो सामुदायिक विद्यालयको विद्यार्थीको सङ्ख्या बढिरहेको छ। यो भनेको हामीले विभिन्न 55 बुँदामा विद्यालय सुधारको कामहरू चाहिँ गरिरहेका छौँ। र अब जनस्वास्थ्यको सन्दर्भमा पनि आधारभूत स्वास्थ्य चाहिँ हामी व्यक्तिको घर घरमा पुर्याउने गरिकन चाहिँ अहिले त्यो काम अहिले गरिरहेका छौँ। खास गरी 35 वर्षदेखिबाट माथिका उमेरका सबै व्यक्तिहरूको चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण गर्ने र डेटाबेस बनाउने कामहरू सुरु भएको छ।
हजुर,
कतिपयलाई सामान्य सुगर भएको विषय पनि थाहा नभएर मृत्यु भइरहेको अवस्था छ भने त्योदेखि माथि ठुलो क्यान्सरसम्मका कुराहरू पनि परीक्षण गर्ने र हरेक व्यक्तिको डेटाबेस राख्ने गरिकन अहिले वडा वडामा त्यसको प्रारम्भिक काम सुरुवात गराएका छौँ।
परीक्षण गर्ने।
यसरी चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे चाहिँ स्वास्थ्यको क्षेत्रमा होस्, चाहे चाहिँ खेलकुदको कुरा गर्नुहोस् होइन, खेलकुद चाहिँ संयोग पनि कस्तो भएको छ भने पछिल्लो अवधिमा त कुनै न कुनै ठुलो इभेन्ट नभएको कुनै दिनै छैन पोखरामा, कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता नभएको महिनै छैन भने राष्ट्रिय स्तरको प्रतियोगिता पनि अब हरेक 15-15 दिन जस्तोमा चाहिँ पोखरामा भइरहेका छन्, विभिन्न विधाका भइरहेका छन्। त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने कुराहरूमा पनि हामीले आफ्नो ठाउँबाट आफ्नो स्तरबाट चाहिँ साथ सहयोग दिने कामहरू गरिरहेका छौँ भने विभिन्न सामाजिक सङ्घ संस्थाहरू जसले सांस्कृतिक हिसाबले पनि आफूलाई प्रवर्धन गर्नुहुन्छ उहाँहरूलाई पनि महानगरपालिकाले साथ सहयोग दिएर अगाडि बढाएको छ। त्यसो भएको हुनाले चाहिँ हामी यो पोखरा नेचर कल्चर र एडभेन्चरको जुन तिनवटा सङ्गम हो, तिनटालाई हामीले सँगसँगै एकसाथ नै अगाडि बढाउने गरिकन महानगरपालिकाको नीति तथा कार्यक्रममा राख्दै आवश्यक आफ्नो बुताले भ्याएसम्मको बजेट पनि दिँदै हामीले अगाडि बढाइरहेका छौँ। यी सबै यो पहिलो कार्यक्रममा पोखरा नगर आवाज भनेर जुन चाहिँ रेडियो नेपालले तय गरेको छ, यसमा समग्र पोखराको विकास, निर्माण, सुशासन र आन्तरिक विषयहरूदेखि लिएर सबै विषयहरूलाई हामीले समेट्दै आगामी दिनमा यो सूचना सम्प्रेषण गर्दै अगाडि जानेछौँ। म रेडियो नेपालको सम्पूर्ण परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको केही क्वेसन छन् भने पनि रेडियो नेपाल मार्फत पनि पठाउन सक्नुहुन्छ। यो कार्यक्रममा हाम्रो सम्बन्धित महाशाखाको साथीहरू, अधिकृत र अब अरू वडाध्यक्षज्यूहरू जो जोसँग सम्बन्धित हुन्छ उहाँहरूको समेत राय परामर्श त्यसमा भएको के हो भन्ने कुराहरू राखेर पनि यो प्रोग्रामको त्यसरी पनि डिजाइन भएर अगाडि बढ्नेछ। यो एउटा साझा चौतारीको रूपमा चाहिँ बनोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद।
अहिले यहाँहरूले सुन्नुभयो पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्यसँग सहकर्मी पुरुषोत्तम नेउपानेले गर्नुभएको कुराकानी।
हौस् त, पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाजको आजको अंकको समय सीमा सकिन लागेको छ। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। अर्को श्रृङ्खलामा पोखरा महानगरपालिकाको विविध प्रसंगको साथमा उपस्थित हुनेछौं। कार्यक्रम पोखरा नगर आवाजको आजको श्रृङ्खलाबाट प्राविधिक मित्रद्वय प्रवीण लामिछाने र गोविन्द पाठकको साथमा सहकर्मी पुरुषोत्तम नेउपाने अनि शान्ति राणा बिदा हुन्छौं। नमस्कार।